श्रीमानलाई घरमा फर्काइदिनु, म त्यही चाहन्छु, म अरू केही चाहन्न।
अनि
मेरो श्रीमान घर फर्किनु भयो। किन यसरी हामीलाई तडपाइरहनु भएको छ, रुवाउनु भएको छ? केही गल्ती पनि छैन, यस्तो किन गर्नुभएको छ उहाँले? सर प्लिज हेल्प गरिदिनु मलाई,
तपाईँले भन्नु,
मलाई यति हेल्प गरिदिनु न सर। हेर्नु न, सबैले लुकाएका छन् मेरो श्रीमानलाई। घरमा यसरी सानो बाबु छ, उनीहरूले कसैले सिकाउने मन गर्दैनन्। मलाई हेल्प गरिदिनु न सर।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम पवित्र हो।
पवित्र के हो?
मेरो श्रीमान पवित्र विश्वकर्मा। मेरो श्रीमान चाहिँ विश्वकर्मा, म चाहिँ गन्धर्वकी छोरी हो। तर उहाँहरूले अहिलेसम्म मलाई स्वीकार गर्नुभएको थिएन। हामी अलग्ग बसेको थियौँ। 12-13 वर्ष भयो राम्रै थियो रिलेसन। दसैँ म घर गएदेखिबाट के भयो के भयो, उनीहरूले के पो गर्ने सबैलाई थाहा छ। यिनीहरू सबले लुकाएर राखेका छन् सर।
घर चाहिँ कहाँ हो तपाईँको?
पुलिसले पनि घर यता बर्दिया हो सर, गुलरिया बर्दिया यतातिर पर्कती बजार लाली बजार भन्छन् नि, त्यतै हो।
अनि बिहे दर्ता छ कि छैन?
बेदर त छ सर।
बाबुहरू कतिजना बच्चाहरू?
बाबु एउटा छ, 9 वर्षको छ बाबु।
अनि श्रीमान चाहिँ कहाँ जान्छु भनेर गएको?
श्रीमान चाहिँ कहाँ जान्छु, यहाँ जान्छु, त्यहाँ जान्छु केही नि भन्नु भएन सर। घरमा उनीहरूको घरको कुरा सुनेर कति डेली झगडा गर्ने, न्यु खोज्ने, अर्कै झगडा भन्दा नि झगडा नि भएको होइन, जतिखेर पनि वहीँ जान्छु वहीँ जान्छु, म मात्रै जान्छु भन्नुहुन्थ्यो। किन गर्नुहुन्छ त्यस्तो, तपाईँको घरको जानु मेरो घरको होइन र म होइन र उहाँको कोही आफन्त भन्थे। यस्तैमा खोइ के भयो, यहाँ जान्छु यहाँ जान्छु केही नि भन्नुभएको थिएन जतिखेर पनि। मेरो पछि नै न
कहिलेदेखि श्रीमान बेपत्ता भएको?
1 महिना भयो सर।
एक महिना भयो बेपत्ता भएको।
1 महिना भयो। मैले पुलिसलाई गएर भनेको थिएँ, अनि 1 महिना अहिले नभन्न आउनु, पहिले भन्न पर्थ्यो भन्न थिएँ, पहिला भनेको थिएँ, भन्न पनि सुन्दै सुन्नु भएन। घरको जान्छ सोध्छु भन्नुभयो, घरको जान्छ सोधेर पनि उहाँहरूले नि केही भन्नु भएन, पुलिसले नि केही भन्नु भएन।
अनि तपाईँको सासु ससुराले के भन्दै हुनुहुन्छ? सोध्नु भएन छोरा कता गयो, मेरो श्रीमान कता गयो, तपाईँहरूको छोरा कता गयो भनेर सोधी खोजी गर्नु भएन?
सोधेको तर उहाँहरूले केही थाहा छैन भन्नुहुन्छ, चुप्प लाएर बस्नुभएको छ। अनि पुलिसहरूले पनि उहाँहरूको कुरा सुनेर केही पनि भन्नुभएको छैन। मैले हिजो पनि गएर चौकीमा गएर भनेको थिएँ, यस्तो किन गर्नुभएको छ, मेरो श्रीमानलाई खोजिदिनु भनेको थिएँ। उहाँहरूले हामीलाई थाहा छैन भन्नुहुन्छ, अनि कसो गर्ने भन्नुहुन्छ। अब सबलाई थाहा छ सर, तिनीहरूले लुकाएका छन्, आमाज्यूहरूले सबैले ब्लक लिस्टमा हालिदिएका छन् मेरो नम्बर, सबलाई थाहा छ, तर मलाई भनेको छैनन्।
तपाईँ चाहिँ अहिले कहाँ हुनुहुन्छ? श्रीमानको घरमा कि कहाँ हुनुहुन्छ?
म श्रीमानको घरमा छैन, अलग्गै घर हामीले घर गराएर बसेको थियौँ।
श्रीमान र तपाईँले अलग्गै घर किनेर बस्नुभएको थियो?
हजुर, घर किनेर बसेको, सानो सानो घर हालेर बसेको।
अनि के भएर तपाईँलाई यहाँ सुन्नु न, अनि त्यहाँ छरछिमेकीहरूलाई, त्यहाँका वडा अध्यक्ष वडा सचिवहरूलाई चाहिँ कुरा राख्नु भएन मेरो श्रीमान हरायो भनेर?
सबैलाई राखेको छु सर, तर खै किन सुन्नु।
के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरू सबैजनालाई भनेको हो, तर उहाँहरूले के भन्नुहुन्छ, अब इन्डियामा बसिसकेको त के खोजी सबै हुँदैन अनि भन्नुहुन्छ। अब सबैजनाले यस्तै भन्नुहुन्छ सर, त्यही भएर म त धेरै आत्तिएर हजुरलाई भनेको, मिडिया भनेपछि त सबैले निकाल्नुहुन्छ नि सर, त्यही भएर।
तपाईँलाई के लाग्छ, तपाईँको श्रीमान कसैले किडन्याप गर्यो, कसै अप्ठ्यारो ठाउँमा पर्यो जस्तो लाग्छ कि, या तपाईँको श्रीमानले अर्कै लिएर गयो जस्तो लाग्छ कि, मोज मस्तीमा छ जस्तो लाग्छ कि, के लाग्छ तपाईँको मनबाट?
के भनौँ सर, म के भनौँ उहाँलाई, के भनौँ म, कसो के गर्नु भएको छ, कसो गर्नु भएको छ मलाई त्यो थाहा छैन। कसले किडन्याप गर्यो कि के गर्यो थाहा छैन। मलाई यति थाहा छ, मेरो आफन्तहरू सबै आफन्तहरूले ब्लक लिस्टमा हाल्दाखेरिमा उहीँ बस्नु भएको छ जस्तो लाग्छ। यस्तो किन गर्नुभएको छ उहाँले?
होइन, यहाँ सुन्नु न, तपाईँको श्रीमानले तपाईँलाई धोका दिन्छ जस्तो लाग्थ्यो कि धोका दिन्न जस्तो लाग्थ्यो तपाईँलाई? आफ्नो श्रीमानको स्वभाव थाहा हुन्छ नि त श्रीमतीलाई।
पहिला पहिला त सबै ठिक थियो, पहिला पहिला त त्यस्तो गर्नुहुन्थेन, धोका दिनुहुन्छ जस्तो लागेको थिएन। जब दसैँदेखिबाट यतातिर धोका दिनुहुन्छ जस्तो एकदमै लागेको थियो, त्यही भएर मैले यस्तो किन गर्नुहुन्छ बुढो, के भएको छ तपाईँलाई, मदेखि किन यस्तो गर्नुभएको छ भन्थे। म पनि जान्छु सँगसँगै, हजुर सँगसँगै भन्दाखेरिमा उहाँले ठ्याक्कै केटीसँगै लागे जस्तो गरेर व्यवहार देखाउनु भएको थियो। म जहाँसुकै जाऊँ, त्यहाँ काममा जान परेन, त्यहाँ जान परेन भन्नुहुन्थ्यो। मलाई कहीँ पनि लानु मन गर्नुहुन्थेन। तर पनि म
कस्तो व्यवहार देखाउँथ्यो तपाईँको श्रीमानले?
एकदम ठ्याक्कै केटीसँग लागेको जस्तो व्यवहार थियो सर।
कस्तो भन्नु त एकचोटि, कस्तो खालको व्यवहार भन्नु त?
केटीसँग लाग्दाखेरिमा मान्छेले थाहा पाउँछन् कि बुढीले थाहा पाउँछ कि कसैले थाहा पाउँछ कि भन्छन् नि, त्यस्तै व्यवहार थियो उहाँको सर। उहाँको त्यस्तै व्यवहार थियो। यता जान्छु काममा जान्छु भनेर लुकेर उहाँ उतै घरतिर जानुहुन्थ्यो। म वहीँ जान्थेँ, फेरि पनि भेटाउँछु कि भनेर घरको जानले पनि लुकाइदिइहालेँ। म एक दिन दाउरा खोजेर त्यहाँ दाउरा फालेर साइकल लिन गएको थिएँ। अनि त्यहाँ गएको त त्यहाँ हुनुहुन्थेन, घरको जानले नि त्यहीँ लुकाए। अर्को दिन सबै त्यहाँको मान्छेले बनाएको थिए, यहीँ लुकाएका थिए, यतातिर बसिराखेको थियो लुकेर भनेको थिएँ पछि अर्को दिनमा।
जस्तै तपाईँको श्रीमान अर्कै केटीसँग हिँडेको डुलेको बसेको देख्नु भएको छ कि छैन?
त्यस्तो त मैले देखेको छैन। अब त्यस्तो देखेको भइदियो भए त त्यो देख्छ कि भनेर त मलाई कस्तो गर्नु जान्छु भनेपछि म पनि जान्छु। घरमा भन्दा जान
तपाईँलाई अहिले शङ्का चाहिँ लागेको के छ? तपाईँको श्रीमान अर्कैसँग गयो जस्तो लाग्छ कि अर्कैलाई लिएर गयो जस्तो लाग्छ? अहिले चाहिँ शङ्का चाहिँ के लाग्छ?
शङ्का त्यस्तै नै छ सर, कसैलाई लिएरै गएको छ क्या त्यो मान्छे, नत्र यस्तो किन गरेको छ त? यस्तो त केटीसँग लाग्दाखेरि मात्र त गर्छन् नि।
बाबुहरू कति वर्षको हुनुहुन्छ अहिले? कति वर्षको छ नानीहरू?
बाबु 9 वर्षको छ सर।
9 वर्षको भनेपछि तपाईँको सबै तपाईँको श्रीमान पक्षबाट श्रीमानको आफ्ना आफन्तले सबैले तपाईँलाई ब्लक गरिदियो?
हजुर। हजुर, सबैले ब्लक गर्दै, सबैले फोन पनि उठाउँदैनन्, कसैले केही गर्दैनन्, सबलाई थाहा छ तर पनि थाहा छैन जस्तो गरेर व्यवहार गरेको छन्।
अब पक्कै पनि तपाईँको श्रीमानले यो भिडियो त हेर्नुहुन्छ होला होइन?
हजुर।
अब यसरी आफ्नो श्रीमती र आफ्नो बच्चालाई त्यागेर होइन, भुलेर बिर्सेर चाहिँ बस्छु भनेर बच्छु, यसरी मेरो जिन्दगी चाहिँ चल्छ भनेर चाहिँ तपाईँको श्रीमानले नचिताउँदा हुन्छ। किनकि यसरी अर्काको छोरीलाई बिजोग बनाइराखेको छ होइन, कि अप्ठ्यारोमै गाह्रोमै पो परेको छ कि तपाईँको श्रीमान, त्यस्तो त्यही भएर त्यस्तो गरेको हो कि?
चिन्ता लाग्छ, त्यही भएर मैले हजुरहरूको सेवा लिन खोजेँ। मेरो कान्छालाई, मेरो श्रीमानलाई निकाइदिनु के छ कसैले थाहा पाउनु पर्यो।
ठिक छ, अब यो भिडियो म प्रसारण गरिदिन्छु। तपाईँको श्रीमानले हेरिराख्नु भएको छ भिडियो।
फर्किनु कान्छा, जति नै जे